कोसँग बिहे गरिसक्यो अरे हो? कोसँग बिहे गरेर रहेछ? कहीँ नभए कुकुर्नी गरोस्।
It's been very hot in the US, so they're doing that so the players have a little bit of
I will find my way from you. Hello Nista. हो नि रे।
Get some water, get some water. Get some water, guys.
Like flowers from the tomb were you. म सुतेर उठेको नि गाइस, म सुतेर उठेको भर्खर।
Hydration break time.
ओइ काले रे, आजकल काले भन्ने ट्रेन्ड चलेको, सबैले काले काले भन्छ त। यहाँ फिल्टरलाई यस्तो गोरो भइरहेछ। हेलो भाइ रे, हजुर आमो नि रे। Hydration break.
Yeah. It's been very hot.
You know why I said like Egypt still need to put on one more goal?
Why?
It's because like Argentina gonna get one more penalty for sure. They usually get that. FIFA will do that. So if the score is difference of 2-1, then it will be
Yeah. Yeah. They need to get another goal to make it 1.
yeah. Let me know if Egypt score another goal.
I know.
सन्चै हुनुहुन्छ र एकदम? हाई दादा रे, हजुर नमस्ते सबैजनालाई।
It's very rare for a team to come from two down to win.
So sorry.
रुवा म त रुवाले कसरी त आएको है? ओ तेरोमा त तारै तारा छ त।
अहिले झ्याम्म दिएर पठाउँछु अनि।
मैले रुहानीलाई थिचेको तलै पो गएछ। तपाईँको घर कहाँ हो रे? ऊ त्यहीँ हो, त्यहीँ पर हो। ओए के छ तेरो रुम? कस्तो राम्रो लाग्यो मलाई।
आउन त।
थुक्क लाज नभएको अर्काको छोरालाई बोलाएर रुममा बोलाएर बस्छ, तँलाई लाज नभएको कुकुर्नी, लाज भनेको छैन तेरो?
थक्का मलाई तर मैले तँलाई रुममा बोलाएको हो।
अहिले भर्खर रुममा बोलाएको हो कि होइन गाइस? यत्रो मान्छेले हेरिरहेछ मेरोमा पनि।
मैले तँलाई रुममा आऊ भन्यो, मैले तँलाई रुममा आऊ भन्यो।
मैले रुम कति राम्रो रहेछ आउन त भनेर बनाएको, लाज लाग्दैन? तिम्रो घरमा दाजुभाइ छैन कुकुर्नी, जो केटादेखि जिस्काउने? गाइस मलाई सिधै रुममा हो हो भनिरहेको छ मेरो कमेन्ट सेक्सनमा सबैजना। तपाईँले देखेको देखेन भन्नु।
जिस्काउँछु त, जिस्काउँछु त। मेरो सासु मम्मी कहाँ जानुभयो?
के अरे यो सनिमलाई बोलाइदियो त गाइस, यसको बोयफ्रेन्डलाई दाँत झर्ने गरी कुटोस्।
हेलो, मेरो सासु मम्मीलाई बोलाइदिनु न। हेलो मेरो बोयफ्रेन्ड दाजु, हेलो मेरो बुढा भाइ, जानु न। सासु आमालाई बोलाइदिनु न। सासु मेरो बहिनीलाई बोलाइदिनु न। सासु मेरो बहिनी कता जानुभयो?
के गाइस सबैजनालाई एकचोटि why no vlog today? I'm so sorry guys, भोलिदेखि चाहिँ भ्लग आउँछ। म अहिले खासमा घरमा पनि होइन गाइस,
सासु मेरो बहिनी कता जानुभयो?
अहिले चाहिँ म घरमा पनि होइन। च्याप रिमा कुकुर।
सासु मेरो बहिनी कता जानुभयो? बोलाइदिन्छु न। हेलो।
ल ल भन त, ल भन त, भन त, भर्खर के के भनेको थियो? मान्छु ल, आऊ भन्यो भने चाहिँ मान्छु ल, भन त ल, भर्खर के के भनेको गाइस?
सासु मेरो बहिनी कता जानुभयो?
अरू अरू पनि भन न, अघि के के भनेको थियो नि?
म गएको मिस्टर तामाङ, म गएको, तिमी जे गर गर यार।
नै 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 नै, यता सुन, मेसीले
म गएको, म ढिलो
बस न।
पेनाल्टी मिस हानिदियो रे।
अँ
टेन्सन, म टेन्सन भयो, गएको म, बाई।
किन कहाँ गएको, कहाँ गयो है तेरो बोयफ्रेन्ड है?
ला, अब हार्ने फिक्स हो के। यो भनेको
पुतो लाग्यो भन न।
हार्ने, यो भनेको हार्ने के भन्छ यसलाई, सङ्केत देखाएको यो अगाडि नै सङ्केत। मैले भने नि अगाडि नै मेसी भनेको पेनाल्टी मिस हो भनेर।
आमा पेलान्टी रे, प्यान्टी भन्दा भए हुन्थ्यो होइन गाइस? पेलान्टी रे, प्यान्टी भन्दैन बरु, तेरा
पेनाल्टी के भन्छ, पेनाल्टी।
प्यान्टी भन्छ, प्यान्टी
थक्का।
हो।
सासु मेरो बहिनी कता जग्गा जानुभयो?
अघि उसको अगाडि चाहिँ भन्न सक्दैन।
मैले भनेन, तर त कान हुनु पर्यो नि। सासु मेरो बहिनी कता जानुभयो?
के अरे रोहानीलाई के पठाउनु छ भोलि?
त जाने?
अँ म भोलि जान लाग्यो।
भोलि गएर भोलि नै चाहिँ नि सामान किन्नलाई मैले कसरी भ्याउँछु त? पागल जस्तो।
किन्दिनँ भन्न सकिहाल्यो यसले,
के को किन्दैन, मेरो क्लास हुँदैन मासला।
किन्दिनँ भन्न सकिहाल्यो नि गाइस होइन? अहिले गएर किन्न जान।
अब्बुई, के भन्नु खोजेको? ओए, 10 बजे 11 बजे पसल खुल्ला हुन्छ अहिले।
म मेरो फ्लाइट गाइज पर्सि भनेको होइन रहेछ, भोलि पो रहेछ गाइज। अहिले चाहिँ म्याच खेल्ने। मलाई रिक्वेस्ट आएको, मलाई रिक्वेस्ट आएको है गऱ्यो।
मलाई के ल्याइदिन्छौ?
थाइल्यान्डबाट तँलाई एउटा बोयफ्रेन्ड किनेर ल्याइदिउँला। तँलाई थाइल्यान्डबाट म रोहानीको टुट्टी ल्याइदिउँला।
बोयफ्रेन्ड त तपाईँ हुनु। बोयफ्रेन्ड दाजु, मलाई के ल्याइदिनुहुन्छ?
रोहानीको टुट्टी थाइल्यान्डबाट गिफ्टमा।
त्यस्तो नभन्नु न, साँच्चीकै के मलाई थाइल्यान्डको गिफ्ट के ल्याइदिनुहुन्छ? साँच्चीकै, मैले साँच्चीकै भनेर चाहिँ सिरियसली भएर त कुकुर जस्तो कुरा नगर है मेरो अगाडि।
कति चिच्याउँछ।
दादा, हेर्नु न, यसलाई मैले थाइल्यान्डबाट के ल्याउँछ भनेको, यसलाई के के भन्छु। ल, मान्छेको खुट्टा पो रहेछ, मैले त कुकुरको पुच्छर भन्दा।
गाइज, are they siblings रे? Oh my God, I will rather die. हामी यहाँनिर गाइज वर्ल्ड कप हेरिरहेको यहाँनिर त्यहाँ वर्ल्ड कप चलिरहेछ गाइज। के भयो भने भन्नु कि let me know if there is any major event going on over there guys. Why everybody is in the phone?
We're just checking something, okay?
Mister Tamang,
Watching
के गाइज, किन ट्याप ट्याप नगरेको?
हेर न, हेर न, यता यता सुन न, म एउटा कुरा भन्छु कि तिमी मिस्टर तामाङ, म मिस्टर तामाङ नि। कति मिलेको?
मिसेस तामाङ नै हुन्छ कुकुर्नी।
मिस्टर हौ, मिसेस तामाङ नि।
मिस्टर केटालाई भन्छ, मिसेस केटीलाई भन्छ कुकुर्नी।
Yes, I know bro.
त्यो भएर त भनेको होला।
मलाई के ल्याइदिनुहुन्छ?
तिमीहरूलाई गाइज एउटा कुरा भन्नु, म ल्याइदिउँला नि, त्यहाँ देखेर जे चिज देखेर तेरो याद आयो त्यही चिज ल्याइदिउँला।
Foul, not a penalty. Penalty inside the box. Penalty against the books.
gift भनेको त्यही त हो नि।
This time it was a dangerous kick, but
मलाई उ त्यो ल्याइदिनु,
के
त्यो थाइल्यान्डमा लाउँछ नि ड्रेस यस्तो खालको, त्यही।
legit penalty.
ल,
Foul.
आज ल अरे, अस्ति गाउँबाट लिची ल्याइदियो भन्दा त ल्याइदिइनँ अझ।
मेरो घरमा लिची कुहिएर सक्यो।
नकुहेको बेला त ल्याउनु पर्यो नि।
मैले नभ्याएको हो क्या, पठाउनुलाई नभ्याएको।
But it's
के अरे गाइज, रोहानीलाई जोइन गर भनेर भन्नु त प्लिज। सरी गाइज, जोइन गर्नुहोस् भनेर भन्नु त।
and Messi's really good at these kind of things, so
Nisha Shrestha, thank you so much follow गरिदिनु भएकोमा। तपाईँको फलो होस्।
that's a little far though.
Live छैन रे, ए हो एन्ड भइसक्यो रे। गाइज सबैजना लाइभलाई एकचोटि रिपोस्ट कपी लिङ्क पनि गरिदिनुहोस् त, म धेरै पछि लाइभ आएको छु त्यही भएर। Asmi, thank you so much follow गरिदिनु भएकोमा। मनिका, thank you फलोको लागि। आकृति, thank you so much फलोको लागि।
मिस्टर तामाङ,
लाइभ
भन्न, मलाई के ल्याइदिन्छस्?
On the goal, but
Asha, thank you फलोको लागि।
now we get a corner kick.
तैँले के भनेको त्यो एकचोटि रोहानीलाई म तान्छु क्या, अनि रोहानीलाई थाहा हुन्छ कि केटी मान्छेको कपडा के हो भनेर। Pratima, thank you so much फलोको लागि।
मलाई कसम मेरो सासु मेरो बहिनीसँग नबोलेको धेरै भयो के।
को तेरो सासु र बहिनी को?
मलाई बोलाइदेऊ न। तिम्रो आमा,
मेरो मम्मी कहाँ त? म यहाँनिर, म होटलमा अहिले।
Off the pole.
तिम्रो आमा मेरो सासु बहिनी।
मैले होटलमा हो, मेरो मम्मी घरमा छ। I can see right through. Guys, सबैजना एकचोटि लाइभलाई रिपोस्ट कपी।
ए लु लु, ओइ मोबाइलबाट त्यो वर्ल्ड कप हेर्ने उ त्यो भनिदेऊ न मलाई। गुगलबाट अस्ति हेरेको थियो मैले, अहिले त हेर्नै नमिल्ने रहेछ।
मलाई थाहा छैन, हामीले टिभीमा हेर्छ। औ ओके, म भनिदिउँला नि हेरेर। What's up buddy रे, all good. मेरो बच्चाहरूले गाइस होटल डुबाएको छ नि आज यहाँनिर पब्जी।
के भएर?
त्यो भिडियो हालिदिउँ क्या म। मेरो बच्चाहरूले गाइस होटल डुबाइरहेछ भनेको। लाइफ
किन?
ज्याकुजीमा बसेछ, जकुजीमा बसेर त्यो फर्म हालेछ कि त्यो उस हालेछ क्या।
रोहानीको बिहा फोर होइन, रोहानीको भाइ हो।
रोहानी लाइभ आइज न,
कहाँ भर्खर लाइभ गरेर चुरा पोलिराखेको दुखेर सधैँ।
लाइभ आइज न। म कत्रो दिनपछि लाइभ आएको।
आउँछ आउँछ, वेट गर्नुहोस्, यो खोलेर आउँछ।
म थाइल्यान्डमा हो नि कुकुर्नी। ए होटलमा हो थाइल्यान्डको। हो, म थाइल्यान्डको होटलमा हो भनेको।
कहाँ होटेल?
मेरो घर कहाँ यस्तो छ त नि, यत्रो घर ठुलो छ त मेरो घर रुम।
कहाँको होटल हो स्वामी, कहाँको हो? साँच्चीकै?
ल प्र्याङ्क हानिदिएको गाइज, म थाइल्यान्डमा छैन। तेरो मुख किन यस्तो घिनलाग्दो है? तैँले आज किन क्रिम नलगाई मराएको?
म कसम लास्ट स्ट्रेस भइरहेछ होइन, म मुख धोएर मात्र बसेँ कि।
स्ट्रेच भएको हो तेरो?
स्ट्रेस भएको छ, स्ट्रेस। हेर्न
थाइल्यान्ड भोलि हो गाइस, थाइल्यान्ड भोलि जाने हो गाइस, भोलि जाने हो। म अहिले चन्द्रगिरीमा छु गाइस।
हेर्न त्यहाँ मेरो बुकको बिजोग भइरहेछ त्यहाँ हेर्न, तलदेखि माथिसम्म चाङ लगाएको छ नि, त्यो सब पढ्नुपर्छ, त्यही भएर बाहिर निस्किन पाएको छैन यहाँ। दिउँसो त लाइभ नआएको त्यही कारण गाइज मैले।
को को जाने हुने रे? म छवि, म र छवि। ओइ तामाङ कहीँ नजाला, यहाँनिर बस ल, म आइहालेँ।
ल कसम गाइज होइन, ल क्लासमा मलाई यस्तो टाउको दुखिरहेको थियो कि, यस्तो झन्झट भएर त टाउको दुखिरहेको थियो, यता नि दुखिरहेको थियो, यता नि दुखिरहेको थियो, यता नि दुखिरहेको थियो होइन। अनि त्यस पछाडि रुममा आएँ, अनि त्यसपछि पढ्छु भन्ने सोचेको थिएँ रुममा आउने बित्तिकै, तर खानासाना खाएर मलाई सुत्न मन लाग्यो होइन। सुतेँ, सुतेपछि उठेँ, अनि त्यस पछाडि टाउको हराएको मेरो हरायो होइन, पानी खाएर पनि भएको थिएन कि, सुतेर उठेपछि भयो।
गफ नान हो तामाङनी, गफ नान, चप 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 चप।
अनि त्यस पछाडि फेरि पढ्न थाल्छु, पढ्न थालेर एकछिन एक दुई घन्टा पढ्न थालिसकेपछि फेरि टाउको दुख्न थाल्यो मेरो। के कारण यस्तो भएको?
ल भिडियो खोइ,
Oh, no, no, no.
ल ल
के भयो?
भिडियो एउटा अपलोड गरौँ भनेको कहाँ गयो गयो?
ओइ मेस्सीले गोल हान्यो कि हानेन भन्न?
छैन, 1-0 छ।
ला हार्छ कि आज यार?
हेरोस्, यसपालिको वर्ल्ड कप पनि हेर्न मजा हुन्छ। अर्जेन्टिना पनि आउट, पोर्चुगल पनि आउट, ब्राजिल पनि आउट लास्टमा।
आउट।
म त फ्रान्सको सपोर्टर हो है गाइस, बाई the way. त्यही त मलाई लाग्छ एम्बापेले जित्छ क्या, के भने एम्बापेले जित्छ कि भने यो हलुन्डोले जितेर लान्छ होइन, कि भने त्यो स्पेनले जितेर लान्छ गाइस। यिनीहरू तिनटामा चाहिँ एउटाले फिक्स हो, तर कुन चाहिँले जित्छ थाहा छैन।
अब मेस्सीले पेनाल्टी पनि मिस हानिदियो रे,
खच्चिङ होइन गाइस, अर्जेन्टिनाको फ्यान्सहरू धेरै छ होला, तर खच्चिङ किन भन्नु न गाइस, जहिले पनि यो उसले झेलेको जस्तो लाग्छ क्या मलाई, त्यो फिफाले झेलेको जस्तो लाग्छ। किन भन्नु न, अर्जेन्टिनाको गाइस अहिलेसम्म गेम को कोसँग परे तपाईँहरूले देखाएको छ? पोर्चुगललाई चाहिँ हिजो जित्यो, स्पेनसँग जितेको भयो भने पर्सि गएर फेरि फ्रान्ससँग पर्थ्यो उनीहरूको गेम, फ्रान्ससँग पर्ने सुरुदेखि नै गाह्रो। अझ क्रोएसियासँग रे अस्ति, क्रोएसियासँग बिचरा धौधौ परेर जित्यो। अनि सबै गाह्रो गाह्रो देश चाहिँ पोर्चुगललाई, अनि सबै सजिलो सजिलो देश चाहिँ फ्रान्स, कि जहिले पनि यो उसले पाउँछ, अर्जेन्टिनाले पाउँछ। मलाई त्यो चाहिँ मन पर्दैन।
अनि खै त त्यत्रो सजिलो भए पनि गोल हान्न सकेको त्यही सजिलो
हो त्यही त, अनि त्यही सजिलो देश हानोस्।
स्वामी तपाईँ थाइल्यान्ड आउनु किन नभन्नुभएको? आज छुट्टी थियो नि, आएर भेट्थेँ त।
कस्तो गम्छा बेरेर बसेको
नआउनु आँटेको थिएँ तपाईँले कल गर्दा।
हतार हतारमा लुगा नलाइ आएको रे।
म त नआउनु आँटेको थिएँ तपाईँले कल गर्दाखेरि।
कोसँग? गाइस मैले एउटा खतरा भिडियो हाल्दैछु है। What is ओए रोहानी के रहेछ सुन न, ऊ तामाङले थाइल्यान्डबाट के हो ड्रेस चाहियो अरे एकचोटि, त्यो के ड्रेस रहेछ भन्दै त, तामाङले भन्दै त।
guys रुहानीले मेकअप रिमुभर गर्दैछ हेर्नु ल। त्यो के रोहानी पखला म देखाउँछु
मैले लगाएको जस्तै होला नि अब त्यो।
एकछिन न। थाइल्यान्ड
थाइल्यान्डको किरिम महँगो महँगो पिरिम,
स्वामी मलाई पनि तपाईँको
यो क्या यस्तो हे तिम्रो
तेरो आवाज आएन रोहानी।
आयो ए Thai dress, Thai traditional dress
आयो
यो कस्तो मनपर्छ मलाई यस्तो ड्रेस।
मैले लगाएको।
तँलाई हेर, म तँलाई थाइल्यान्ड धेरै चिकचिक नगर होइन, तँलाई मैले थाइल्यान्डबाट लिएर आइदिनु भनेको एउटा कटु हो।
स्वामी मलाई मेरो लागि नभुल्नु है, घाग्रा साग्रा लेहेङ्गा सेहेङ्गा।
यो के यो पठाइदिने हुन्छ।
के भनेको बुझेन।
यता हेर न कुकुर यो पठाइदिए नि हुन्छ।
थाइल्यान्डमा चाहिँ कसले कुर्ता किनेर आउँछ?
अनि नेपालमा पाउँछ त अनि किन थाइल्यान्डमा ल्याउनु पर्यो? नेपालकै ब्रान्ड लाउने नि।
ए,
I thought you were on the.
Guys एकछिन ल, मैले त्यो भिडियो हालेको अपलोड भयो कि होइन? मेरो दुईजना छोरीहरूले के गरेको छ हेर्नु त गाइस एकछिन।
कतिजना आउने स्वामी भन्नु न, कतिजना आउने?
हेर न यो पोस्ट भयो कि भएन।
मसँग त बोल्दै नबोल्ने, अनि किन कल गर्नुभएको स्वामी? म जान्छु।
बाई रोहानी।
उनीहरूका नेपालीसँग मात्रै बोलिरहेको, मसँग चाहिँ के बोल्ने?
अब नेपालीसँग त बोलेँ रोहानी, तँ त अब अर्कै देशको अनि।
All right, another good save by the goalie of Indonesia.
रोहानी।
हजुर।
गु खाने?
लिएर आउनु न बरु नेपालबाट खायो दिउँला।
खोइ गोल भन्छ त। Is it goal?
No, no, no.
न छैन।
Egypt goalie made a good save.
What?
The goalie for Egypt made a good save.
Makeup लाउँदिनँ, थाहा छैन मेकअप यहाँ हेर रातो त्यो यो।
गाइस आज इजिप्टले उसको हान्ने भयो।
We need Argentina to get another goal. Argentina's controlling the game way too much.
के गर्नु अर्कै छ।
मिस्टर तामाङ।
के?
किन्ने नि कि नै भन यो।
रोहानी भन्दै त त्यो पाउँछ कि पाउँदैन?
कहाँ कुनै थाहा छैन, अब नेपालमा पाउँछ नि, नेपालको हो त्यो।
छिटो भन।
त्यो चाहिँ थाइल्यान्डमा कहाँबाट पाउँछ?
नेपालमा भनेको कुकुर।
नेपालमा त आफै किनेर लगा न, मैले तँलाई थोरै नै किनिदिन्छु, तेरो बोयफ्रेन्डलाई माग्न।
Just so he stopped it.
थुक्क भन्छु त मेरो कोही पनि होइनस्। जा त।
होइन।
जहाँ तामाङ त कति मेरो स्वामी आउने बेला कस्तो बाटो छेकी कि जा म बोल्छु।
मिस्टर तामाङ, मिस्टर तामाङ।
रुचि हाई। ल रोहानी।
हेर नि, मलाई मसँग बोल्नको लागि ऊ र म मात्र बस्नको लागि तँलाई जाकी जा भन्दैछ।
ल ल।
ल म नै गएको, म त म्याच हेर्न गएको। ल दुवैजनालाई बाई। गाइज यो आइडीमा भनेको कि मैले एकचोटि हेर्नु, मेरो दुईजना छोरीले के गरेको रहेछ यहाँनिर। This ID.
थुक्क तँलाई कुकुर म्याकुरी। जा।
रिस उठ्ने। फेरि किन बोलाउनु भएको?
जा।
गाइस यो मैले this ID भनेको छ नि, यो आइडी एकचोटि यो आइडीमा हेर्नु त कस्तो खतरा। मेरो दुईजना बच्चाले के गरेको रहेछ हेर्नु नि त, दुईजना छोरीहरूले।
म त रोको स्वामी, तपाईँ कस्तो, म त खुसी भएर कस्तो आइपुग्नु भयो भनेर खुसी भएको, आज अब नेपालमै हुनु रहेछ।